तपाईँहरूले अहिले मलाई हेरेर यो त कस्तो नराम्रो छ, यो त कस्तो अग्ली देखिन्छ भन्न सक्नुहुन्छ र यसमा मेरो कुनै डिसएग्रिमेन्ट छैन। बट ट्रस्ट मी, म योभन्दा पनि अग्ली देखिन्थेँ कि, म माकसम योभन्दा नराम्रो देखिन्थेँ। मेरो 11-12को फोटो हेर्ने हो भनेपछि I look so fucking chopped होइन। मलाई केही थाहै थिएन कि के गर्छन् के गर्छन् भनेर। यदि तपाईँलाई पनि आफू अग्ली छु जस्तो लाग्छ भनेपछि there is a high chance that you don't know about yourself. आफ्नो बारेमा थाहा नभएपछि मान्छे अग्ली भन्छन् कि। जस्तै फर इक्जाम्पल मेरो निधार यत्रो ठुलो छ होइन, म एकचोटि देखाइदिन्छु होइन, मेरो निधार यत्रो छ कि, र म मुलाले यस्तो कपाल राखेर जान्थेँ, यस्तो पछाडि पछाडि पारेर एकछिन है, यस्तो टाइपको गराएर जान्थेँ कि। अनि अफकोर्स कलेजमा धेरै लामो कपाल पाल्न पनि दिन्थेन, त्यही भएर मेरो छोटो छोटो कपाल हुन्थ्यो अनि यस्तरी राखेर जान्थेँ कि, यस्तरी पुरै माथि माथि उडाएर जान्थेँ र यसले गर्दा मेरो निधार एक्सपोज हुन्थ्यो। जस्तै मेरो फेसियल थर्ड्स पुरै इक्वल छैन कि, मेरो जस्तै निधार यत्रो छ, यो यत्रो छ, यो यत्रो छ, जुन मेरो निधार चाहिँ कम्पेरिटिभली अलिकति ठुलो छ, त्यही भएर कम्पेरिटिभली ठुलो निधार भएको मान्छेहरूले चाहिँ यसरी टक्क यसरी कपाल राखेको राम्रो देखिन्छ। तर मलाई यसको बारेमा थाहा थिएन, मैले चाहिँ माथि माथि कपाल राखेर बस्थेँ, आफ्नो निधारलाई पुरै एक्सपोज गर्थेँ र यसले गर्दा म अलिकति चप्ड देखिन्थेँ। अनि अर्को रिजन के थियो भनेपछि मैले आफ्नो झाँटु दारीजुङ्गा कहिले काट्दै काट्थेन। मलाई चाहिँ दारीजुङ्गा भनेको एकदमै म्यास्कुलिनिटीको साइन हो भन्ने जस्तो लाग्थ्यो कि मलाई, हुन्छ नि, दारीजुङ्गादेखि यत्रो माया थियो कि, यस्तो त्यो एउटा स्ट्याटस लुकेको थियो कि मेरो यहीभित्र। अनि मैले अहिले चाहिँ त्यस्तो राख्दिनँ, हेर्न सक्नुहुन्छ मैले चाहिँ हल्का स्टबल टाइपको मात्र राख्छु कि, स्टबल टाइपको मात्र राख्छु। मैले त्यसलाई राम्ररी ग्रो हुन दिन्न कि, किनभने मलाई थाहा छ यो ग्रो भयो भनेपछि अलिकति झाँटु टाइपको बन्छ र झाँटु दारीजुङ्गा मेरो फेसमा राम्रो देखिन्न। यस्तै यस्तै सिम्पल सिम्पल कुराहरू हुन्छ कि जसको बारेमा हामीलाई आइडिया हुन्न र जसले गर्दा हाम्रो लुक्स बिग्रिरहेको हुन्छ। मान्छेहरूले looks maxing is very bad, looks म्याक्सिङले गर्दा मान्छेहरूलाई इन्सिक्योर बनाउँछ होइन, लुक्स म्याक्सिङ एकदमै नराम्रो चिज हो भन्छन् होइन। तर हरेक सिक्काको दुईवटा साइड हुन्छ कि, जस्तै मेरो केस हेर्ने हो भनेपछि लुक्स म्याक्सिङले गर्दा मलाई एकदमै हेल्प भयो होइन, मलाई त राम्रै गर्यो। अफकोर्स म धेरै टाइमसम्म इन्सिक्योर थिएँ होइन, म आफ्नो नाकलाई लिएर इन्सिक्योर थिएँ, यताउता हुन्छ नि, मलाई आफ्नो दारीजुङ्गा पाल्न मन लाग्थ्यो, म आफ्नो यो रिस्ट साइज देखेर इन्सिक्योर थिएँ, म हुन्छ नि धेरै कुराहरू लिएर इन्सिक्योर थिएँ। बट त्यसले जे होस् मलाई ओभरअली हेर्ने हो भने चाहिँ फाइदै पुऱ्यायो कि, किनभने मैले आफ्नो इन्सिक्युरिटीलाई ओभरकम गरेर लुक्स म्याक्सिङको फाइदाहरू युज गर्न सकेँ र आफ्नो लुक्स इम्प्रुभ गर्न सकेँ। अफकोर्स म अझै पनि त्यस्तो राम्रो देखिन्न, बट ट्रस्ट मी म योभन्दा नराम्रो देखिन्थेँ। मेरो कति धेरै मोटे साथीहरूले जिम जान थालेपछि, डाइटमा फोकस गर्न थालेपछि तिनीहरूको फेस छुट्टै भयो कि, फेस फ्याट पनि घट्यो अनि त्यो डाइट इम्प्रुभ भएको हुनाले तिनीहरूको फेस स्किन क्वालिटी पनि राम्रो भयो कि, र तिनीहरूको फेसमा अलिकति ग्लो आउने हुन्छ नि, अलिकति फेस क्लियर हुने हुन थाल्यो। यस्तो चप्ड देखिने मोटे साथी पनि जिम गएपछि खतरा भयो कि। अनि हामीहरूले आफूले आफूलाई अग्ली भन्ने एउटा अर्को रिजन भनेको चाहिँ सोसल मिडियाले गर्दा पनि हो कि। सोसल मिडियामा हामीले प्रोपर लाइटिङ भएको, आइफोन भएको फोटोहरू हेर्छौँ होइन, अनि यिनीहरू कति राम्रो छैन यार, म त कस्तो राम्रो छैन भनेर त्यो हामीले चाहिँ डाइरेक्टली डिसिजन नलिए पनि हामीले बढी सोसल मिडिया चलायौँ भनेपछि बिस्तारै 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 त्यो सबकन्सियसली हाम्रो दिमागमा बस्दै जान्छ कि। हामीले कम्पेयर गर्छौँ कि, तपाईँले कन्सियसली कम्पेयर नगरे पनि हामीले सबकन्सियसली कम्पेयर गरेर आएको हुन्छौँ कि। र तपाईँले त्यो एक्सपोजर धेरै पाउनुभयो सोसल मिडियामा, त्यो हुन्छ नि अरूको ब्युटिफुल फेसहरूको एक्सपोजर धेरै पाउनुभयो भनेपछि तपाईँलाई भित्रभित्र आफैलाई नै यार म त त्यस्तो राम्रो देखिनँ भन्ने जस्तो फिल हुन थाल्छ कि। सो यदि तपाईँलाई पनि म कस्तो नराम्रो देखिन्छु भन्ने जस्तो फिल हुन्छ भनेपछि फर्स्ट अफ अल आफ्नो सोसल मिडिया एक्सपोजर लिमिट गर्न पऱ्यो। आफ्नो सोसल मिडिया त्यो हुन्छ नि यो इन्स्टाग्राम, टिकटक जस्तो प्लेटफर्महरू अलिकति कम चलाउन पऱ्यो। अनि अर्को भनेको चाहिँ आफ्नो चेन्ज गर्न सक्ने चिजहरू चेन्ज गर्दै जान पऱ्यो कि, हल्का त्यो बिस्तारै बिस्तारै इम्प्रुभ गर्दै गर्दै जान पऱ्यो कि, आफ्नो बारेमा बुझ्दै जाने, आफूलाई कस्तो हेयर स्टाइल ठिक हुन्छ, आफूलाई कस्तो दारी जुङ्गा ठिक हुन्छ भनेर बुझ्दै जाने, अनि त्यही हिसाबले आफ्नो लुक्स बिस्तारै इम्प्रुभ गर्दै जाने। मलाई लाइफमा धेरैचोटि म एकदमै चप्ड छु भन्ने फिल भइसकेको छ कि। म 6 क्लासमा पढ्ने बेला हाम्रो सोसल सरले चाहिँ मलाई तेरो मुखै मन पर्दैन भन्थ्यो कि। अरू सब्जेक्टमा मेरो ए, ए प्लस, बी प्लस आउँथ्यो, त्यो सब्जेक्टमा सधैँ सी प्लस आउँथ्यो कि। म्याथमा ए प्लस हान्ने मान्छेले सोसलमा सी प्लस हान्थ्यो कि, जति लेख्यो भने मार्क्सै दिन्थेन त्यसले। अनि त्यसले चाहिँ मलाई सधैँ तेरो मुखै मन पर्दैन, मलाई कसरी हाँस्छ यार छ्या भनेर भन्थ्यो कि। अनि त्यसले गर्दा मलाई हल्का इन्सिक्युरिटी हुन्थ्यो होइन। 6 क्लासदेखि नै मलाई आफ्नो नाक मन पर्दैन, कस्तो कस्तो नाक यार यसको यार भन्थे मान्छेहरूले हुन्छ नि। यस्तै यस्तै भएर म अलिकति आफ्नो लुक्स नराम्रो भएर अलिकति हुन्छ नि स्लाइटली बुली भएको भएर मलाई इन्सिक्युरिटीहरू हुन्थ्यो। अनि बोर्डिङ स्कुल छोडेर सरकारी स्कुल आउँदा पनि मलाई त्यस्तै त्यस्तै फिल भयो होइन। मलाई धेरै ठाउँमा चाहिँ म कस्तो पातलो छु, म कस्तो सुकुटे छु, मेरो नाक नराम्रो छ भन्ने त्यो हुन्छ नि मलाई मान्छेहरूले फिल गराइदिए कि। अब तपाईँको लाइफमा पनि त्यस्तै इन्सिडेन्ट भएको हुनाले तपाईँले आफूले आफूलाई नराम्रो छु भन्ने सोच्न सक्नुहुन्छ कि, but there is high chance that you are not ugly. Maybe तपाईँको पास्ट एक्सपिरियन्सहरू नराम्रो भयो, मेबी तपाईँले सोसियल मिडिया बढी चलाउनुहुन्छ, मेबी तपाईँलाई आफ्नो बारेमा थाहा छैन। जस्तै फर इक्जाम्पल मेरो निधार ठुलो छ होइन, त्यही भएर मैले यस्तो कपाल तल राख्छु होइन। यस्तै कुराहरू तपाईँले रियलाइज गरेर आफ्नो लाइफ इम्प्रुभ गर्न सक्नुहुन्छ। र अनि यदि तपाईँ जेन्युनली अग्ली हुनुहुन्छ, एकदमै चप्ड हुनुहुन्छ भने पनि there is nothing to worry, किनभने नेपाल जस्तो देशमा चाहिँ अग्लिनेसलाई यो मनी, पावर, स्ट्याटस जस्तो चिजले ओभरकम हान्न सक्छ।